कोदो फुल्यो बारीमा हो, त्यही हो।
त्यही नै हो।
कोदो फुल्यो बारीमा बरीलाई धानको बाला झुर्यो। ल के हो, खेतैमा खेतैमा।
अर्को वर्षबाट यो गीत बज्दैन होला।
अब मेरो देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा।
राम्री जमरा रातो हो दसैँ आयो। गाउँघरको थुप्रै साथीहरूको याद आउँछ। हामी त दसैँमा चाहिँ कस्तो हुन्थ्यो भने पहिलादेखि नै तयारी गरेर होइन मिलेर दसैँ मनाउँथ्यौँ कि टिका इन्डिभिजुअली लगाए पनि हामी सबभन्दा बढी समय साथीभाइसँग स्पेन्ड गर्थ्यौँ। अहिले त धेरैजना बाहिर नै छ होइन। दसैँमा त अरू बेला जे जस्तो भए पनि फ्यामिली, साथीभाइ, रिलेटिभ्सहरूको सबभन्दा बढी मिस हुने अथवा भेट्न जानुपर्ने समय त दसैँ नै हो जस्तो लाग्छ।
यो दसैँ
एकदमै प्रपर 3-4 दिन अगाडि घटना स्थापनादेखि नै गाउँ गएर पिङ हालेर बाँस काटेर बाबियो काटेर होइन सबै त्यो पुरै प्रक्रिया पुऱ्याएर दसैँ नमनाएको त धेरै नै वर्ष भइसक्यो। फेरि कस्तो पनि भइदियो भने चाहिँ हामी उमेर बढ्दै जाँदाखेरि चाहिँ समाज पनि चेन्ज हुँदै गयो। अहिले त साथीभाइहरू पनि कम छन्, इभन गाउँबाट बसाइ सर्नेहरूको सङ्ख्या धेरै छ। घरहरू दसैँमा पोतिन छोडिसके होइन। पहिला दसैँ आउने बित्तिकै हामी माटो लिन जान्थ्यौँ, रातो माटो लिन हामी दिनभरि हिँडेर जान्थ्यौँ। हाम्रोमा गेरुवा भन्ने यतो सेतो माटोले छेप्नु पर्थ्यो, त्यो खनेर पानीसहितको माटो लिएर त्यसलाई सुकाएर पिँधेर होइन त्यसपछि त्यो एउटा एक महिना अगाडिदेखि दसैँ लाग्थ्यो। कोदो काट्ने, धान काट्ने, घाँस पुऱ्याउनु पर्थ्यो होइन। एउटा टिकाको दिनमा घाँस काट्न जान भ्याइँदैन भनेर 2 दिन अगाडिदेखि नै मजाले घाँस काटेर छायामा राख्थ्यौँ। त्यो सबै प्रोपरली एउटा दसैँ आयो है भन्ने खालको नभएको त धेरै वर्ष नै भइसक्यो। त्यो मलाई मात्र होइन, नेपाली समाजको ऊ नै त्यस्तो ढाँचा नै अलिकति चेन्ज हुँदै गयो। तर अभियसली दसैँ आयो भन्ने बित्तिकै त अब घर जान मन लागि नै सक्यो होइन। यसपालि यतै मनाउने भन्दा भन्दै पनि होइन एक दिन अगाडि भए पनि म गाउँ जान्छु भनेर म भोलि जाने प्लान गरिरहेको छु। सो रमाइलो लाग्छ दसैँ।
अगाडि चाहिँ नि प्राय फुलपातीको दिनतिर घर पुगिसक्ने, अनि त्यस पछाडि टिकाको दिनसम्म चाहिँ घरमै बसेर खाने पिने, त्यस पछाडि टिका लगाउन आफन्तकोमा डुल्ने, त्यस्तो हुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ टिका लगाउने बित्तिकै फेरि चाहिँ हल हलमै रातो टिका लिएर फेरि घुम्नुपर्ने अवस्था छ।
दुईजना ससुराली भएको व्यक्तिहरू हुनुहुन्छ होइन, श्रीमतीको माइती घरमा फर्स्ट दक्षिणा विवाह गरिसके पछाडि दसैँको टाइममा कति आएको एकचोटि सुनौँ न तपाईँकोबाटै जम्मै सुनौँ।
हजुर हजुर। ठ्याक्कै मेरो चाहिँ अब दक्षिणा दिइसकेपछि अब त्यहाँ सिधै हेर्ने त चलन हुँदैन नि त, यसो साइडतिर गएर ट्याक्क खोलेर हेर्दाखेरि चाहिँ कति थियो भन्ने कुरा चाहिँ भन्न मिल्दैन।
त्यही हो, मेरो पनि त्यही हो।
नकमाउने जेल चाहिँ त्यसको चासो हुने थियो। पछि चाहिँ फेरि यो दक्षिणा भन्ने पनि पुर्याएर गर्ने चिज हो भन्ने हुँदो रहेछ कि। अब हामी आफू पनि घर व्यवहारमा भइसकेपछि चाहिँ
अलिकति कम चासो हुने भयो।
कम चासो हुने भयो। अब यो चाहिँ अब व्यवहार मिलाउँदाखेरि चाहिँ धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ, यो गौण कुरा हो भन्ने हुँदो रहेछ।
हजुर, उपासना
हजुर, उपासना त
होइन, उपासना त अझ फिमेल भएको हिसाबले अलिकति भएको
उहाँको उत्तर आइसकेको छ, प्रश्न भन्नु त छिटो। ल
होइन। के छ दसैँमा त सबभन्दा धेरै त फिमेलहरू नै होला दक्षिणा पाउने होइन, टिका लाउनु अहिले जाने परिस्थिति अलिक कमै होला, न त कति धेरै दक्षिणा पाउने गर्नुभएको थियो त्यो सुनौँ न एकचोटि।
ए हजुर हजुर, हाम्रो चाहिँ खासमा यो 6 वर्षपछि मनाइरहेको दसैँ हो। सो म यो 6 वर्षकै दक्षिणा चाहिँ मेरो सबै घरको परिवारहरूलाई देऊ यहीँबाट आग्रह गर्न चाहन्छु है। अनि हजुर, अनि होइन, तर जे होस् दसैँमा चाहिँ पैसा चाहिँ पाइरहेको हुन्छ।
क्युआर पठाइदिने हो क्या? बाहिर कसरी मनाउने गर्नु?
यता फिल्मको भन्दा धेरै हुन्छ होला नि होइन?
हजुर,
फिल्म खेलेको भन्दा उता दसैँको दक्षिणा धेरै हुन्छ होला।
त्यो चाहिँ अब गर्नै पर्छ।
धन्यवाद।
हजुर, हामी चाहिँ धेरै जस्तो चाहिँ पहिला हाम्रो जुजुमा जुजुबाहरू चाहिँ हाम्रो घर उतै दार्चुला महेन्द्रनगर हुँदाखेरि चाहिँ हामी कुलपूजा पनि त्यही टाइममा गर्थ्यौँ र दसैँ मनाउन पनि हामी आफ्नो होम टाउनै जान्थ्यौँ। तर अहिले चाहिँ मेरो अलमोस्ट सबै फ्यामिलीहरू नै यहीँ हुनुहुन्छ। सो अहिले चाहिँ काठमाडौँमै परिवारहरू भेट्यो, सबैजना फ्यामिलीहरू बस्यो, रमाइलो गऱ्यो, तास खेल्यौँ।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई विजया दशमी 2082 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको दिन शुभ रहोस्। माइती घर हेर्दै गर्नुहोला। धन्यवाद।